बांग्लादेशमा सोमबार अपहरण राजधानी ढाकामा भएको वायुसेनाको विमान दुर्घटनामा मृत्यु हुनेमा मानिसहरूको संख्या नै 27 पुगेको बीबीसी बंगलादेशले उहाँ सञ्चार माध्यमहरू अनुसार उहाँले जनाइएको छ र बीबीसी बंगलादेशले जनाइएको छ। वायुसेनाले तालिमका लागि र प्रयोग हुने आफ्नो विमान दुर्घटनामा परेको पुष्टि गरेको छ। उडान र साथै विमानमा प्रविधि र त्रुटि उत्पन्न भएको सेनाले जनाएको छ। उक्त विमान र उत्तरी स्थित र माइलस्टोन स्कुलमा तथा कलेजको भवनमा ठोकिएको थियो। दुर्घटनामा परी 170 जना भन्दा बढी घाइते पनि भएको छ। बंगलादेशको अन्तरिममा सरकारका प्रमुख र सल्लाहकारले र मृत्युको संख्या बढेको र मङ्गलबार बिहानै पुष्टि गरेका हुन्। अधिकांशहरू घाइते भएको र उक्त विद्यालयमा अध्ययन र विद्यार्थीहरू एवं बताएका छन्। दुर्घटनाका कारण नै शरीरहरूमा जलेर घाइते भएका 50 जना भन्दा धेरै नै अस्पतालमा भर्ना गरिएको थियो। तीमध्ये 25 जनाको अवस्था नै गम्भीर रहेको बताइएको छ। एकदमै दुःखद कुरा छ। दुर्घटना हुँदा उक्त विद्यालयमा परीक्षा सञ्चालन हुँदै गरेका र त्यहाँका एक विद्यार्थी बीबीसी बंगलादेशलाई बताइएको छ। जाँच सकिएपछि म बाहिर उभिएको थियो, त्यसैपछि मेरो आँखै अगाडि नै जलेर गरेको विमान उहाँ भवनमा ठोकिएको र फरहान हसन समुद्रले भनेका छन्। उनी 10 कक्षामा विद्यार्थी हुन्, जुन यहाँ पिक्चर लागेको छ। उनका अनुसार परीक्षा हलभित्र नै भएका उनका एक साथी मृत्यु भयो। अर्को एक विद्यार्थीले आँखै अगाडि नै विमान भवनमा ठोकिएको देखेको उहाँ बताउनु भएको छ। हताहत हुने केही अभिभावकहरू पनि भएका र ठानिन्छ, तर विद्यालयको कोठा बाहिर धेरै नै र अभिभावकहरू उभिएका थिए। विद्यार्थीहरू पनि बाहिर निस्किँदै थिए। उक्त कलेजमा अध्यापन गरेर रेजाउल इस्लामले बीबीसीलाई नै आफूले विमान र सोझै भवनमा ठोकिएको देखेको छ। उहाँ भवनमा ठोकिएको देखिएको छ। अर्का शिक्षा र मसुद तारिकले सञ्चार संस्थाहरू र रोइटरलाई आफूले र विस्फोटको आवाज नै सुनेको बताएपछि फरार र हेर्दा नै मैले त आगो धुवाँ मात्र देखेको त्यहाँ अभिभावकहरू बताइएको छ। सरकारले उक्त घटनाको कारण पत्ता लगाउन छानबिन समिति बनाइएको छ। दिउँसो सरकारका कानुन सल्लाहकार र प्राध्यापक र अफिस र नजरुलले घाइतेहरूको लागि भेट र अस्पतालमा गएका थिए। हामीले यो घटनाका कारण निकै नै दुखी छौँ। सरकारले र मङ्गलबारदेखि देशभरिमा शोक मनाउने घोषणा गरिएको छ।